तपाईहरुले सेयर बेचिसकेपछि मेरो सेयरबाट सेयर ट्रान्सफर नगरेसम्म अथवा EDIS नगरेसम्म ब्रोकरले पैसा तपाईहरुलाई हालिदिँदैन। त्यति बेलासम्म तपाईको सेयर ट्रान्सफर भएको हुँदैन, तपाईकै खातामा सेयर रहिरहेको हुन्छ। त्यसैले अब आजको भिडियोमा के के गर्नुपर्छ सेयर ट्रान्सफर गर्नलाई त्यो सम्पूर्ण डिटेल म हजुरहरूलाई जानकारी गराउँछु। सबभन्दा पहिला तपाईले सेयर बेचिसकेपछि मेरो सेयरबाट EDIS गर्नुपर्छ। EDIS गर्नुभन्दा पहिला चाहिँ तपाईले त्यो सेयर किनेको समय कति भयो, कति समय होल्ड गर्नुभएको छ त्यो अनुसार सरकारलाई कर तिर्नुपर्छ भने कति दिन होल्डिङ गर्नुभएको छ त्यसको तपाईले क्यालकुलेट पनि गर्नुपर्ने हुन्छ। सबभन्दा पहिला तपाईले मानव सेयर बेच्नुभयो, अब बेचिसकेपछि के गर्ने त? सुरुमा तपाई गुगल क्रोममा जानुहोस्, meroshare.cdsc.com.np भन्ने वेबसाइट छ। त्यो वेबसाइटमा गएपछि तपाईले लगइन गर्नुहोला। युजर पासवर्ड राखेर लगइन गरिसकेपछि हजुरलाई यस्तो इन्टरफेस आउँछ। यस्तो इन्टरफेस आइसकेपछि हजुरले यो एपबाट पनि गर्न सक्नुहुन्छ, एप्लिकेसन डाउनलोड गर्नुभएको छ भने त्यसबाट पनि गर्न सक्नुहुन्छ। हामीले थ्री डटमा क्लिक गरौँ। त्यसपछि हामीले कति दिन होल्ड गरेका छौँ भनेर त्यो क्यालकुलेट गर्नको लागि my purchase source भन्ने अप्सनमा जानुहोला। त्यसपछि हजुरको आफ्नो स्क्रिप्ट कुन बेचेको हो त्यो बेचेको स्क्रिप्टलाई हजुरले यहाँ सिलेक्ट गरेर सर्च गर्नुहोला। सर्च गरिसके पछाडि हजुरले यसमा क्लिक गरेर यसमा टिक लगाएर अपडेट गर्नुहोला। यति गरिसकेपछि पर्चेज सोर्स क्यालकुलेट हुन्छ। अब कति दिन होल्ड गर्नुभयो भन्ने कुरा चाहिँ हजुरले माई होल्डिङ्समा जानुहोस् र त्यसमा स्क्रिप्ट सेलेक्ट गर्नुहोस्, सर्च गर्नुहोस्। सर्च गरेपछि हजुरले कुन कुन किता कुन कुन डेटमा किनेको हो भनेर आउँछ, कति दिन होल्ड भयो भनेर पनि आउँछ। हजुरले यसमा क्लिक गरेर प्रोसिड गरिदिनु होला। यसमा पनि डिक्लेरेसन आउँछ, यसमा टिक गरेर अपडेट गरिदिनु होला। यति गरिसकेपछि तपाईको होल्डिङ डेज क्यालकुलेट हुन्छ ट्याक्स पर्पोजको लागि भने। अब चाहिँ हजुरले EDIS गर्नु पर्यो। EDIS भनेको चाहिँ सेयर ट्रान्सफर गर्ने हो। ब्रोकरलाई चाहिँ तपाईले बेचिसकेपछि सेयर ट्रान्सफर गर्नु पर्यो। माई EDIS मा जानु होला, ट्रान्सफर सेयर भन्ने बिचको अप्सनमा जानु होला, त्यसमा भ्यू डिटेल्स गर्नु होला। भ्यू डिटेल गरिसके पछाडि हजुरले यस्तो खालको इन्टरफेस आउँछ। यसमा चाहिँ हजुरको सेयर कति कति बेचेको भनेर डिटेल्सहरू हुन्छ। यसमा टिक लगाएर प्रोसिड गर्नु होला। यसमा I agree गरेर यो डिक्लेरेसनमा टिक लगाइसकेपछि कन्फर्म गर्नु होला। कन्फर्म गरिसकेपछि हजुरको सेयर चाहिँ नि सक्सेसफुली रिक्वेस्ट फर ट्रान्सफर भन्छ। यो अर्को दिनमा ब्रोकरले तानिसकेपछि यो हजुरको मेरो सेयरबाट हट्छ। हजुरले यति गरिसकेपछि आफूले बेचेको सेयर ट्रान्सफर हुन्छ। हस् त, आजलाई भिडियो यति नै। पछि फेरि नयाँ जानकारी लिएर आउनेछु। धन्यवाद।